학생 여러분들 안녕하세요. म कोरियन भाषा प्रशिक्षक विवेक। आज म तपाईहरुलाई 구술시험 अर्थात् अन्तर्वार्ता परीक्षाको बारेमा केही जानकारीहरू लिएर आएको छु। यसलाई अन्तर्वार्ता परीक्षा अथवा मौखिक परीक्षा, इन्टरभ्यू टेस्ट, ओरल इक्जाम भनेर पनि भन्न सकिन्छ। त्यसो भए सुरु गरौँ न त यो किपमा सोधिने 구술시험को बारेमा। अब यो 구술시험को बारेमा सरसर्ती भन्नुपर्दाखेरि यो करिब लगभग लगभग 10 मिनट जतिको समय हुने गर्दछ है। अब यसमा चाहिँ दुईजना साधारणतया प्रायःजसो प्रशिक्षक इन्टरभ्यूहरू चाहिँ परीक्षकहरू चाहिँ दुईजना, त्यसपछि प्रायःजसो 사전 평가मा चाहिँ 5जना जति विद्यार्थीहरू एकचोटिमा अनि 중간 종합 평가मा चाहिँ दुईजना जति विद्यार्थीहरूलाई एकैसाथमा परीक्षा चाहिँ एउटै कोठामा गराउने गरिन्छ। त्यसपछि यसमा जम्मा जम्मी 5वटा जति प्रश्नहरू सोध्ने गरिन्छ। यसको चाहिँ फुल मार्क्स अथवा पूर्णाङ्क चाहिँ नि 25 मार्क्सको रहने गर्दछ। यो 25 मार्क्सको लागि चाहिँ हजुरहरूले 구술시험को लागि तयारी गर्नुपर्ने हुन्छ। अब तर तपाईले महत्त्वपूर्ण कुरो के ध्यान दिनुपर्छ त भन्दा 사전 평가मा चाहिँ यदि तपाईले 3 अङ्क पनि ल्याउनु भएन भने, अर्थात् 0, 1 र 2 ल्याउनु भयो, 3 पनि आएन भने उतातिर त्यो जुन 읽기 भन्छौँ नि हामीले, 필기시험 भन्छौँ, त्यो राइटिङ इक्जाममा तपाईले 75 ल्याए पनि तपाईले 0 लेभलमै राखिदिने हो। तर यो भनेको एकदमै सिरियस खाली अवस्थामा मात्र हो, केही पनि बोलेन, 안녕하세요 저는 विवेक 입니다 जस्तो टाइपको 자기소개 पनि बोलेन भने मात्रै तपाईको यस्तो अवस्थामा 0, 1 र 2 मध्ये कुनै मार्क्स आउने गर्दछ। यसलाई चाहिँ तपाईहरुले 기억해 주시기를 바랍니다। त्यसपछि यसको मूल्याङ्कनको आधारहरू चाहिँ नि 5 अङ्क के के आधारमा दिने गर्दछ भन्ने विद्यार्थीको प्रश्न धेरै हुने गर्दछ के। त्यसो भए यसको मार्किङ क्राइटेरियाको बारेमा हेर्दाखेरि तपाईको उच्चारण कस्तो छ, कोरियन भाषा स्पष्टसँग हजुरले उच्चारण गर्न सक्नुभएको छ कि छैन, उच्चारणका विभिन्न विधिहरू पनि छन्। त्यो उच्चारणका विधिहरू चाहिँ जम्मा जम्मी 18वटा विधिहरू छन्। त्यो विधिहरूसँग सम्बन्धित भिडियो चाहिँ हाम्रो यो भिडियोमा यो लिङ्कमा क्लिक गरेर तपाईहरुले उच्चारणको विधिहरू पढ्न सक्नुहुनेछ। त्यसपछि एकुरेसी कस्तो छ, तपाईलाई सोधेको के, तपाईले उत्तर दियो के, आग्रा कुरा सोद्धा गाग्रा कुरा गरेर मार्क्स आउनेवाला छैन, त्यसमा पनि तपाईलाई मार्किङ गर्छ। त्यसपछि तपाईको फ्लुएन्सी कस्तो छ, कुन लेभलले बोलेछ, छ नन बेक गरेर यसरी भगभगाएर बोल्नु भएको छ कि लामो वाक्यलाई पनि नरोकिकन फ्लुएन्टली बोल्न सक्नु भएको छ, त्यसबाट पनि हजुरलाई मार्किङ गर्छ। त्यसपछि हजुरको शब्दावली र व्याकरण प्रयोग कस्तो गर्नुभएको छ, खालि 입니다 저는 입니다 यताको उति 0 लेभल 1 लेभलतिर पढ्ने व्याकरण मात्रै युज गरेको छ कि अलिकति हायर लेभलको व्याकरणहरू युज गरेको छ, अथवा शब्दको चयनहरू पनि के कस्तो गरिएको छ त, त्यो शब्द चयनहरूबाट पनि हजुरलाई केही मार्किङ हाल्ने चाहिँ गर्दछ। अब हजुरले यसको लागि चाहिँ किपको लेभल 3 को अफिसियल कोर्स बुक किपको र लेभल 4 को अफिसियल कोर्स बुकमा भएका शब्दहरू र व्याकरणहरूलाई सक्दो धेरै प्रयोग गर्नुभयो भने त्यो टिचरले तपाईलाई मूल्याङ्कन मार्किङ पनि राम्रै हाल्ने गर्दछ। र तपाईको एटिट्युड व्यवहार के कस्तो छ हैन, अब झुकेर नम्र शैलीमा बोलेको छ कि छैन, हैन, ने 감사합니다 अथवा 죄송합니다 भन्दा झुकेको छ कि छैन। कोरियामा त शिष्टाचार येजललाई एकदमै राम्रो रूपले हेरिन्छ नि। त्यसपछि आत्मविश्वास तपाईको कस्तो छ त, हाउ 자신 있게 हैन, 자신감 있게 말할 수 있는 것도 के भन्छ 평가합니다, अर्थात् त्यसको पनि मूल्याङ्कन गरिन्छ। त्यसपछि गएर हजुरहरूको परीक्षा चाहिँ नि कसरी लिइन्छ त, के के आधारमा लिइन्छ त भन्दा तपाईको एउटा पढाइ हुन्छ रिडिङ, जुन चाहिँ तपाईलाई एउटा टेबलमा चाहिँ एउटा लेख अथवा पर्ची जस्तो एउटा कागज राखिन्छ, त्यसमा तपाईलाई प्यासेज दिइन्छ, त्यो प्यासेजलाई ठुलो स्वरले स्पष्टसँग पढ भनेर सोद्दछ। यसको हामी प्र्याक्टिस अहिले एकैछिनमा गर्छौँ। त्यसपछि त्यो प्यासेजलाई त पढ्न त जान्यो, त्यो पढ्दाखेरि तपाईको उच्चारण के कस्तो सबै मूल्याङ्कन त्यही बेलामा हुन्छ। त्यसपछि तपाईको त्यो प्यासेजसँग सम्बन्धित बुझाइ चाहिँ कतिको रहेछ त, के बुझ्या रहेछ यो विद्यार्थीले भनेर त्यही प्यासेजसँग सम्बन्धित प्रश्न तपाईलाई सोध्छ र एन्सर पनि त्यही प्यासेजभित्रै लुकेको हुन्छ कि तपाईले चाहिँ त्यसलाई चाहिँ खोजेर त्यही पढेर पनि यो भनेको यस्तो हो भन्ने खाले चाहिँ तपाईले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको त्यही प्यासेजसँग सम्बन्धित तपाईको व्यक्तिगत विचार के छ अथवा नेपालमा चाहिँ के छ यसको बारेमा, जस्तै उदाहरणको लागि यो टेबलमा चाहिँ आएर छुरी 쓰레기 배출को बारेमा आयो, फुल्ली फेछुल हैन, अथवा चाहिँ नि तपाईको फोहोरलाई वर्गीकरण गरेर व्यवस्थापन गर्ने, त्योसँग सम्बन्धित प्रश्न चाहिँ 2 नम्बरमा सोध्यो र नेपालमा चाहिँ के छ अथवा तपाईले कोरियामा फुल्ली गरेर फुल्ली सुग गरेर फाल्नु भएको छ फोहोरहरू भनेर सोध्न नि सकिन्छ, अथवा फुल्ली सुग राम्रोसँग नगरेको रे फल्गुम अर्थात् जरिवाना तिरेको छ भन्ने जस्ता कुराहरू पनि सोध्न सक्छ। अनि त्यसपछि तपाईको अरू भनेको 4 नम्बरमा सामान्य ज्ञानहरू, जुन चाहिँ तपाईँको कोरियन भाषा मात्र नभइकन कोरियाली समाज, कोरियाली संस्कृति, कोरियाली रहनसहन, कोरियाको कानुन, राजनीतिदेखि लिएर भूगोल जस्ता कुराहरू, कोरियाका इतिहासहरू जस्ता कुराहरू कतिको बुझ्या छ त यो मान्छेले भन्ने जस्ता कुराहरू चाहिँ सोधेर सामान्यतया लेभल 4 अथवा 5 मा राख्नलाई यो व्यक्तिलाई छ कि योग्य छ कि छैन भन्ने जस्तो कुरा चाहिँ यो प्रश्न नम्बर 4 अथवा 5 मा चाहिँ तपाईलाई मूल्याङ्कन गर्ने गर्छ। तपाईहरू यसको लागि चाहिँ रेडी हुनुपर्छ। अब त्यसो महत्त्वपूर्ण विषयहरू, ल ठिक छ, त्यसो भए के के विषयसँग सम्बन्धित भएर म तयार हुने त? सबै कुरा पढ्न त सकिन्न, तर मेन मेन छुटाउनै नहुने केही कुरा चाहिँ 자기소개, सेल्फ इन्ट्रोडक्सन, जस्तै 안녕하세요, 저는 비벡입니다, 저는 नेपाल 사람입니다, आफ्नो नाम, देशको नाम, काम के गर्नुहुन्छ, 저는 지금 주식회사 뭐뭐에 근무하고 있습니다, त्यो भन्नुपर्ने होला। 저는 지금 E9 भि자로 근로자 भि자로 한국에 체류 중입니다 भन्ने होला, हैन? हो, अथवा 학생 भिजा로 के भन्छ 체류 중입니다, फलानु फलानु 무슨 대학교मा चाहिँ 재학생입니다 भन्नुपर्ने होला। 재학생 भने चाहिँ अध्ययनरत विद्यार्थी हुँ भनेर भन्ने होला। त्यसपछि तपाईले कोरियाको चाडपर्वहरू, छुसकको बारेमा जान्नु पर्यो। छुसक भनेको thanks giving नाल हो, त्यो पनि कसलाई thanks दिने, छोसाङहरूलाई अथवा बितेर जानुभएको पितृहरूलाई खाम्सा थुरिन नाल भन्ने होला। कहिले हुन्छ, उम्न्यकको 8월 15일 भन्ने होला, चन्द्रपात्रको 8औं महिनाको 15 तारिखमा भन्ने होला। सल्लाल यो चन्द्रपात्र अनुसारको पहिलो महिनाको पहिलो दिन, छुसकमा सोङफ्यान खान्छ, सल्लालमा तक्कुक खान्छ। यस्ता कुरा चाहिँ हजुरले नेपाली भाषाैमा भए पनि जान्नुपर्छ कि, ताकि नेपालीमा जानेसित कोरियनमा जान्न त ठुलो, कोरियामा भन्न, कोरियन भाषामा भन्नलाई त ठुलो कुरै भएन कि। हो, यस्ता चाडपर्व र नेपालकै पनि कुनै एउटा चाडको बारेमा चाहिँ हजुरहरूले जानेर जाँदा राम्रो, किनकि नेपालको म्यङजलको बारेमा भन्दैन भन्यो भने हजुरले दसैँ तिहारको बारेमा भन्ने कि विभिन्न कुराहरू, यस्ता कुराहरू चाहिँ तपाईले जान्नै पर्छ। र पब्लिक ट्रान्सपोर्टेसन थेजुङ ख्योथोङ भनेर भन्छ नि, त्यसको बारेमा अब त्यो थेजुङ ख्योथोङको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, जस्तै फाइदामा सस्तो हुन्छ, सहज हुन्छ, सजिलो हुन्छ, बेफाइदामा चाहिँ नि यो चाहिँ टाइम धेरै लाग्छ भन्ने बेलामा रातको टाइममा चाहिँ मध्यरातमा कतै जानु पर्यो भने थेजुङ ख्योथोङ हुँदैन भन्ने होला। त्यसपछि तपाईँको विभिन्न कुरा हुनसक्छ नि। हो, यस्ता कुराहरू तपाईँले जानेर जाँदा राम्रो, किन भन्दा धेरैचोटि थेजुङ ख्योथोङको बारेमा सोधेको छ र तिम्रो देशमा पनि कस्तो छ त थेजुङ ख्योथोङ भनेर फिग्यो, अर्थात् तुलना गर्ने, कोरियामा कस्तो नेपालमा कस्तो, त्यस्ता खाले प्रश्न चाहिँ धेरै सोधिएको पाइएको छ। र तपाईँको 환경 वातावरणहरूको बारेमा पनि पढ्नु पर्यो हैन, 쓰레기 재활용 रिसाइकल गर्ने नगर्ने, तिम्रो देशमा के गर्छ कसो गर्छ। तपाईँ यति कुरो सम्झिनुहोस् कि त्यहाँनिर उसले तार्किक रूपमा, तर्कसङ्गत रूपले तपाईँले तर्क दिएर बोल्न जानेको छ कि छैन भनेर चेक गर्ने हो तपाईँले, न कि नेपालमा साँच्चीकै चाहिँ नि 쓰레기 재활용 हुन्छ हुँदैन होइन कि, नेपालमा पनि हुन्छ, कोरियामा जस्तै हुन्छ, अनि भएन भने फाइन दिन्छ। दुई शब्द, दुई वाक्य, तीन वाक्य भए पनि बोलिदिनुहोस्, नेपालमा के छ कस्तो छसँग ट्रुथ, त्यो सत्यता छ छैन चेक गर्नलाई ऊ जानेवाला छैन। त्यो कारणले गर्दा लाटो भएर केही नबोले, ला यो त केही छैन भने ए नेपाल에도 쓰레기 재활용합니다. 재활용하지 않으면은 벌금을 내야 합니다. 한국과 마찬가지로 नेपाल에도 쓰레기 재활용을 해야 합니다. सक्यो। 3 वाक्य 4 वाक्य बोल्यो अथवा 2 वाक्य बोल्यो भने तपाईँको राम्रै लेभल आउँछ नबोल्नुभन्दा। त्यसपछि 환경 오염 प्रदूषणहरूको बारेमा नेपालमा कस्तो छ, कोरियामा कस्तो छ, यस्ता कुराहरू। अब कोरियन जीवनको बारेमा, कोरियन जीवनमा कतिको बानी परेको छ तपाईँलाई, कोरियामा के गाह्रो साह्रो परेको छ, कस्तो अवस्थामा गाह्रो परेको छ, कुनै ख्यङहमको बारेमा सोध्छ तपाईँहरूलाई। ख्यङहम भनेको तपाईँको अनुभव कस्तो छ अहिलेसम्म कोरियामा, कोरियन जीवनमा जिउँदै गर्दा कस्तो कुराहरू चाहिँ तपाईँलाई गाह्रो परेको छ, गाह्रो पर्दाखेरि कसरी समाधान गर्ने गरेको छ, त्यस्ता कुराहरू भन्ने सिधै हैन। 약국 병원 아플 때 한국어 잘 몰라서 한국어를 잘 아는 친구의 도움을 받아야 합니다. 그건 너무 के भन्छ 시간도 걸리고 친구의 시간도 맞춰야 합니다. 좀 불편합니다. त्यस्तो कुराहरू भन्न सकिन्छ। एकदम सिम्पल कुराहरू पनि भन्न सकिन्छ तपाईँहरू शान्त भएर केही नबोल्नु भन्दा। त्यसपछि गएर हजुरले गर्नै पर्ने कुराहरू, डुजहरूको बारेमा म भन्छु। महत्त्वपूर्ण कुराहरू चाहिँ आदरार्थी अनोरिफिक फर्म युज गर्ने, 습니다 बनिदा युज गर्ने, कहिलेकाहीँ आयो आयो पनि प्रयोग गर्नुपर्ने अवस्थाहरू पनि हुनसक्छ। र 반말को त प्रयोग कुनै पनि हालतमा गर्दै नगर्ने, 반말को प्रयोग तपाईहरुले गर्दै नगर्ने। त्यसपछि तपाईको वाक्यलाई चाहिँ पुरा गर्नुपर्छ तपाईहरुले। वाक्यले जस्तै 그래서 मात्र भन्यो भने त 반말 जस्तो हो नि। त्यसो भए के के मनपर्छ त्यही भएर मनपर्छ भने 그래서 저는 좋아합니다 त्यस्तो भन्ने हो। 그래서 그렇습니다 त्यही भएर त्यस्तो भयो भन्ने जस्तो हिसाबले एन्डिङ चाहिँ 습니다 बनिदामा गर्ने। 그거 하기 때문에 भनेर 때문에मा एन्ड गरेपछि अब it's kind of 반말 भए जस्तो हो। 그거 때문에 이렇게 이렇습니다 यस्तो हो भन्ने हिसाबले वाक्यको एन्डिङ चाहिँ तपाईँले गर्नुपर्छ। यो वाक्यको एन्डिङ भर्बमा क्रियामा गरेन भने चाहिँ हजुरहरूलाई चाहिँ अलिकति चाहिँ 반말 जस्तो सुनिन सक्छ। र I to I contact हुनुपर्छ। परीक्षा तपाईँको जसले लिइरहेछ नि इन्टरभ्युअर, उसँग चाहिँ नि आँखामा आँखा जुधाएर 예, 맞습니다, 예, 좋습니다 यता गर्ने हैन, कता कता अन्त कता रुमलिएको जस्तो हैन, म त डरा जस्तो नर्भस भएर उसँग आँखा जुधाउनै नसक्ने जस्तो अवस्था चाहिँ तपाईहरुले नपार्ने। त्यसपछि तपाईँको बुझिएन भने प्रायः जस्तो विद्यार्थीहरूको चाहिँ हुन्छ सर प्रश्न बुझिएन भने के प्रश्न बुझिएन भने सोध्ने, 죄송하지만 다시 말씀해 주시겠습니까? यसरी भन्ने हैन हो। भनेपछि नबुझ्न सकिन्छ नि त। 죄송합니다 다시 한번 말씀해 주시겠습니까 भनेर यसरी सोध्न पनि सकिन्छ है। त्यो चाहिँ गर्नै नहुने कुराहरूमा चाहिँ तपाईँ चुप लागेर त बस्ने होइन। भन्न खोजे अर्काको पालीमा पनि बोल भन्न खोजेको होइन। तपाईँलाई बोल भन्ने बेलामा चाहिँ मलाई थाहा छैन, 저는 이것에 대해 잘 모르는데 조금 다른 질문 있으시면 제가 알면은 मलाई थाहा भयो भने 제가 그것에 대해 답변 드리겠습니다 अथवा 대답해 드리겠습니다. म त्यसको चाहिँ उत्तर दिनेछु, यो चाहिँ मलाई अलि थाहा भएन, 죄송합니다 भए पनि भन्ने केही नबोल्ने गऱ्यो भने 빵점, 빵점 भनेको 0 मार्क्स पाउन पनि सकिन्छ, होसियार हुनुपर्छ। र अङ्ग्रेजी भाषातिर म जान्छु। अब मैले एक्सप्लेन गर्दै थिएँ, अब म इङ्ग्लिसतिर चाहिँ नि भन्छु, यसलाई बुझाएर आउँछु। त्यो काम गर्दै नगर्ने, कोरियन भाषाकै प्रयोग गर्ने। म अङ्ग्रेजीतिर स्विच हुन्छु। स्टुडेन्ट भिजामा जाने साथीहरूलाई मलाई त राम्रै अङ्ग्रेजी आउँछ जस्तो हुन्छ नि, अङ्ग्रेजी भाषा इङ्ग्लिस ल्याङ्ग्वेजको प्रयोग गर्दै नगर्ने र ऊ बोल्दै गर्दा अथवा अरू साथी बोल्दै गर्दा बिचमा कुरा काट्ने जस्तो काम चाहिँ गर्दै नगर्ने। बोल्ने आफ्नो पालोमा बोल्ने, आफ्नो पालोमा चुप बस्ने नै होइन, केही न केही भए पनि बोल्ने, अर्काको पालो अथवा परीक्षा लिने इन्टरभ्युअरले बोलेको पालीमा तपाईँले बोल्ने नै होइन। यो डुज र डन्ट्सहरूको बारेमा हो। त्यसो भए 한번 연습해 볼까요? एकचोटि हेरौँ न त अभ्यास गरेर। सोध्यो तपाईँलाई के सोध्यो? 책상 위에 있는 글을 소리내어 읽어보세요 हैन। माथि टेबलमाथि भएको लेखलाई आवाज निकालेर पढ्नुहोस्, टक्क लाएर लिने, स्पिड भनेर पुरै बोलेर नबुझ्ने हिसाबमा होइन। नेपाली भाषामा अल्पविराम पूर्णविराम थाहा छ। पूर्णविराम भनेको अलि लामो ग्याप हुन्छ, अल्पविराममा केही हिसाबको ग्याप हुन्छ, ग्याप हुने ठाउँमा ग्याप हुनै पर्यो। प्रश्न छ भने अलिकति लवजलाई माथि 무엇일까요 के होला भनेर यसरी अलिकति चाहिँ नि अग्याङ भनेर भन्छ कोरियन भाषामा, त्यो लवजलाई अलिकति माथि तान्नुपर्छ। त्यस्ता कुराहरू चाहिँ हजुरहरूले गर्नै पर्छ, गरेन भने चाहिँ तपाईँको राम्रो नम्बर आउँदैन। उदाहरणको लागि यसरी गऱ्यो भने कसो होला? 한국의 버스나 지하철에는 노약자석이 있습니다. 이곳은 할아버지, 할머니, 몸이 불편한 사람, 그리고 임산부를 위한 자리입니다. 버스나 지하철에 사람이 많아서 복잡할 때에도 이 자리는 비워두는 것이 좋습니다. 만약 내가 그 자리에 앉아 있더라도 노약자가 오면 자리를 양보해야 합니다. ल हेर्नुहोस् त, मैले यहाँ 불편한 사람 그리고 अल्पविराममा अल्पविरामै दिएँ, पूर्णविराममा पूर्णविरामै दिएँ। त्यो कारणले गर्दा उच्चारण पनि राम्रो बनाउनु पर्यो, स्पिडलाई पनि कन्ट्रोल गर्नु पर्यो। सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले समग्रमा हेरेर यहाँबाट तपाईँलाई 5 मार्क्ससम्म सोध्ने गर्न सक्छ। त्यसपछि हजुरको अब यहीसँग सम्बन्धित सोध्यो तपाईँलाई प्रश्न, 이 글에서 노약자석은 어떤 사람들을 위한 자리입니까? ल भन्नुहोस् त, यो 노약자석 जुन चाहिँ कमजोर तथा वृद्धहरू बस्न मिल्ने सिट छ नि, यो कस्तो मान्छेहरूको लागि हो? पक्कै पनि त्यही हेरेर 할아버지, 할머니, 몸이 불편한 사람 그리고 임산부를 위한 자리입니다। यही हुनुपर्छ भन्ने छैन, यो त एउटा नमुना एन्सर हो। यस्तै यस्तै खालि हजुरबा हजुरआमा अनि 몸이 불편하다 भनेको शारीरिक रूपमा अलिकति असहज भएका अशक्त व्यक्तिहरूको लागि हो यो सिट भन्ने। यसैबाट तपाईँलाई ए यो मान्छेले माथिको यो प्यासेजको बारेमा बुझ्या रहेछ भन्ने कुरो चाहिँ साबित हुन्छ र त्यसैबाट तपाईको मूल्याङ्कन हुने गर्दछ। अब चाहिँ तपाईलाई डड्डर्सी खोयाङेदो, यहाँ विवेकसी राखौँ, मेरो नाम विवेक भएर विवेकसी खोयाङेदो 이런 자리가 있습니까? यस्तै 노약자석 छ तपाईको नेपालमा पनि? 한국과 어떻게 다릅니까? कस्तो फरक छ सोध्यो भने अब यही एन्सर हुन्छ होइन, एउटा नमुना उत्तर चाहिँ के हुन सक्छ? 네, 제 고향인 네팔에도 버스에 노약자석이 있습니다. हाम्रो देशमा पनि के छ त भन्दा बसमा यो 노약자석, वृद्धहरू अथवा कमजोर व्यक्तिहरू अथवा अपाङ्ग व्यक्तिहरू बस्ने सिट छ, आरक्षित सिट भन्न सकिन्छ। 하지만 यद्यपि 다릅니까 पनि सोधेको छ नि, 한국처럼 지하철은 없어서 버스에만 이런 자리가 있습니다. 어른을 공경하는 문화는 한국과 비슷해서 할머니나 할아버지가 타시면 자리를 양보합니다. 양보하다 भनेको अर्काको लागि छोडिदिनु भनेर यसरी बुझ्न सकिन्छ। त्यसपछि स्टेप 4 जुन छ नि, एडभान्स चाहिँ नि सोसल नलेज तपाईको सामाजिक छ छैनमा यस्तो प्रश्न यही आउँछ भन्ने होइन। यस्तो प्रश्न आयो भने 대중교통कै कुरा भइरहेछ नि अहिले त। 대중교통을 이용할 때 자리를 양보하는 것 이외에, यो 이외 भनेको योभन्दा बाहिर, योभन्दा अलावा, यो त छ, सिटलाई अरूलाई छोड्ने त छ, त्योभन्दा बाहेक 지켜야 할 예절은 무엇이 있습니까? अरू पालना गर्नुपर्ने के कस्तो छन् त भनेर सोधेको छ कि। यसो विचार गर्ने। त्यो मात्र होइन, के पनि हुनसक्छ त भन्दाखेरि त्यो त 공공장소 हो नि, सार्वजनिक स्थान हो। त्यो भइसकेपछि हामीले सङ्गीतहरू सुन्ने, फिल्म हेर्ने हो भने इयरफोन लगाउनु पर्छ होला, इयरफोन을 착용 अथवा 껴야 합니다 भन्ने होला, हैन? हो, त्यस्ता त्यस्ता कुराहरू, त्योभन्दा बाहेकको अरू कुराहरू गर्ने। अनि 냄새 나는 음식 अर्थात् त्यो दुर्गन्ध आउने खानेकुराहरू, रामेनहरू जस्तो अरूलाई डिस्टर्ब हुनसक्छ, नखाने होला। त्यही कुरालाई मिलाएर भन्ने हो। यही उत्तर हुनुपर्छ भन्ने छैन है। 네, 버스나 지하철 안에서는 큰 소리로 통화하지 않아야 합니다. एउटा त्यो भयो, ठुल्ठुलो स्वरले फोनमा कुरा गर्नु हुँदैन। 그리고 음식물을 먹지 않아야 하며 है, अनि त्यसपछि खानेकुराहरू खानु हुँदैन, अरूलाई डिस्टर्ब हुन्छ। र 내리는 사람이 먼저 내린 후에 타야 합니다. झर्ने मान्छे पहिला झरेपछि अनि चढ्नुपर्छ। किन नेपालीले यति पनि बुझ्दैन कि ए झर्ने मान्छे झरोस् न, तब पो चढ्ने मान्छेलाई त्यहाँ 공간이 생겨요 भनेको त्यहाँनिर स्पेस बाँकी हुन्छ। झर्ने मान्छे झर्नुहोस्, जब त्यहाँ स्पेस हुन्छ नि, ठाउँ हुन्छ नि, तब म चढ्ने हो नि त। त्यति कुरो भन्ने हो, त्यो त केही चाहिँ नि गाह्रो कुरो पनि सोधिँदैन। त्यसो भए वान सेट, एउटा सेटको 구술시험 त तपाईहरुले देखिहाल्नुभयो, यस्तै कुरा सोध्ने हो। यो चाहिँ तपाईको 사전 평가को लागि हो भनेर बुझ्नुहोस्। 중간 평가 जुन भनेको लेभल 4 पढिसकेपछि लेभल 4 पास भयो कि भएन भनेर चेक गर्ने परीक्षा, र 종합 평가 जुन चाहिँ लेभल 5 पढिसकेपछि लेभल 5 पास हुन्छु कि हुन्न भनेर चेक गर्नेवाला प्रश्न, त्यो टेस्टमा चाहिँ योभन्दा केही हाई लेभलको प्रश्नहरू आउँछन्। यति लेभलको चाहिँ अलिकति पुग्दैन 중간 र 종합को लागि, तर समग्रमा प्याटर्न चाहिँ नि सेम नै हो। त्यही भएर तपाई 사전 평가, 중간 평가 र 종합 평가 जुनै परीक्षाको लागि तयारीमा हुनुहुन्छ भने पनि 구술시험को लागि चाहिँ तपाईले यति कुरा बुझ्दाखेरि हुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ, अन्तिमसम्म हेर्नुभएको छ भने कमेन्टमा यस्तै भिडियो ल्याउनुस् भनेर लेखिदिनु होला। हाम्रो लर्न कोरियन विथ विवेकलाई माया गर्नुहुने सम्पूर्ण हाम्रो विद्यार्थी भाइहरू बहिनीहरूको लागि फेरि पनि यहाँसम्म हेरिदिनु भएकोमा thank you so much. 다음에 또 봐요. 안녕.